तिहारको लक्ष्मी पूजा यानि कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेको छ। 14 दिनसम्म आइपुग्दा यो चलचित्रले हरेक दिन बक्स अफिसमा धमाका मचाउन सफल भएको छ। बलिउडका एकदमै ठुलो बजेटका फिल्म, एकदमै ठुला ठुला फिल्म सिंघम अगेन र भुलभुलैया थ्रीलाई समेत बक्स अफिसमा धमाका मचाएर पछारेपछि अब कंगुवा फिल्म पनि नेपालमा आउन डराएको छ। यानि पूर्णबहादुरको सारङ्गीको धमाका देखेर नेपालमा चलचित्र रिलिज नहुने भएको छ। आखिर के छ त त्यस्तो पूर्णबहादुरको सारङ्गीभित्र विदेशको यानि बलिउडको त्यति ठुलो फिल्म समेत डरायो, के छ त असली गुदी? यो चलचित्रको बक्स अफिस कलेक्सनले नेपाली चलचित्र क्षेत्रमा कतिको हंगामा मचाएको छ। हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, आजको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। विजय बराल, अञ्जना बराइली, प्रकाश सपुत लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र पूर्णबहादुरको सारङ्गीले यति बेला नसोचेको व्यापार गरिरहेको छ है र चलचित्रले इतिहास रच्ने मैदानमा दौडिरहेको छ। चलचित्रले छक्का पन्जा 5 अनि कबड्डी 4 को रेकर्ड नै तोडिसकेको छ भने अब 12 गाउँको रेकर्ड पनि तोड्ने अवस्थामा रहेको छ। यानि आजको दिन चलचित्रले 12 गाउँको रेकर्डलाई पनि तोडेर एउटा नयाँ इतिहास राख्ने सम्भावना देखिएको छ। आखिर विदेशी फिल्महरू किन डराएका छन् त? साँच्चै नै के छ त गुदी पूर्णबहादुरको सारङ्गीभित्र, जसले बलिउडका ठुला ठुला फिल्म सिंघम अगेन र भुलभुलैया थ्रीलाई समेत बक्स अफिसमा पछारेर एक लौटी रूपमा राज गर्न सफल भयो? के छ त त्यस्तो भनेर धेरैजनाको यहाँ चासो भइरहेको छ है। र विशेष गरी भारतीय चलचित्रहरू नेपालमा ल्याउने जुन नेपाली वितरकहरू छन् नि, उनीहरूको यति बेला सातो पुत्लो गएको छ है। आखिर कंगुवा फिल्म नेपालमा रिलिज नहुनुको मुख्य कारण के हो भन्दा जुन बेला चाहिँ छक्का पन्जा 5 अनि 12 गाउँ रिलिज भएको थियो नि, त्यति बेला चाहिँ चलचित्र जिग्रा पनि हलमा लागेको थियो। अब जिग्रा पनि यति नराम्रोसँग बक्स अफिसमा पछारियो नेपालमा है, विदेशको कुरा त छोडिदिनुहोस् के, किनकि नेपालमा लिएर आउनु पनि त त्यसलाई कति करोड तिरेर ल्याउनु पर्छ नि त नेपालका वितरकले होइन। त्यो त अब विदेशी कलेक्सनसँग त जोडिने कुरा भएन, उनीहरूले पनि दुई चार पैसा फाइदा गर्ने गरेर ल्याउने होइन, त्यो फाइदा नै उठेन। जिग्रा फिल्म नराम्रोसँग पछारियो नेपालमा होइन, वितरकहरूको रुवाबासी भयो। त्यति मात्रै होइन, झन् पूर्णबहादुरको सारङ्गीले त एउटैले दुईटा दुईटा फिल्मलाई पछार दियो। यानि सिंघम अगेन पनि नराम्रोसँग पछारियो र भुलभुलैया 3 पनि नेपालमा नराम्रोसँग पछारियो। यानि दुईटै फिल्मलाई एउटा नेपाली फिल्मले एउटा गोर्खाली फिल्मले पछार दियो। विदेशमा कति कमाए हामीलाई म सरोकारको विषय भएन के, तर भारतबाट नेपाल ल्याउनका लागि वितरकले जुन पैसा दिएका थिए नि, उनीहरूको त लगानी उठेन हैन। त्यो कुरा गर्न खोजेको मैले हैन। विशेष गरी अब कुरा आयो कंगुबाको है। कंगुबा भनेको अब बलिउडको एकदमै बिग बजेट मुभी हो हैन। यो चलचित्र हेर्नका लागि अब दर्शकहरू एकदम तडपेका छन्, विश्वभरि नै यसको क्रेज छ है। अब नेपालमा पनि यसको क्रेज त देखिएको छ, क्रेज नभएको त होइन हैन। यो चलचित्रले बक्स अफिसमा धमाका त मचाउँछ होला यदि रिलिज भयो भने हैन, तर अब त्यो चलचित्रलाई किनेर ल्याउन त वितरक त चाहियो हैन। वितरकहरूले त्यो चलचित्र नेपालमा भित्र्याउनका लागि मात्रै 20 करोड भारू तिर्नुपर्ने भयो अरे भारतलाई हैन, उहाँको निर्माण टिमलाई। भनेपछि 20 करोड भारू भनेको त कति भयो?
32 करोड नेपाली, 32 करोड नेपाली लगानी गरेर ल्याएर नेपालमा त्यो चलचित्रले लगानी उठाउँछ भन्ने ग्यारेन्टी के छ त?
त्यसले लगानी उठाउने सम्भावना चाहिँ देखिएन है। किन भन्दा यति बेला नेपाली दर्शकहरूले नेपाली चलचित्रहरू बढी हेरिरहेका छन्। बक्स अफिसमा अब ब्याक टु ब्याक हैन बलिउड चलचित्रहरू पछारिएका छन् हैन। अब योभन्दा अगाडि पनि धेरै पछारिए, अब अहिले पनि अवस्था गम्भीर छ। पूर्णबहादुरको सारङ्गीले बक्स अफिस पुरै कब्जा गरेको छ हैन। त्यति मात्रै होइन के, रस्सो दीर्घ पनि रिलिजमा आउने भएको छ कार्तिकको 30 गतेबाट। भनेपछि त अब त यी दुईटा दुईटा धमाकेदार नेपाली चलचित्रसँग प्रतिस्पर्धा गरेर कंगुबाले पनि आफ्नो लगानी उठाउन हाम्मे हाम्मे हुने हो कि भन्ने देखिएको छ। त्यसैले पनि चलचित्र कंगुबा चाहिँ अब भनौँ न नेपालमा रिलिज नहुने पक्का पक्की भइसकेको छ। र एउटा खुसीको कुरा पनि हो है, विदेशी चलचित्र रिलिज भएन, अब यो एउटा खुसीको कुरा हो। सबैभन्दा बढी फाइदा यहाँ कसलाई हुने भयो भन्दा रस्सो दीर्घलाई। रस्सो दीर्घले त एक लौटी रूपमा राज गर्ने भयो नि त बक्स अफिस त। अब भनौँ न पूर्णबहादुरको सारङ्गी छ, दुईजनाले मिलेर बक्स अफिसमा राज गर्ने भयो। अब आनन्द छ नि त अब त हैन, एकदमै राम्रो छ। नेपाली चलचित्रहरूले राम्रो गरेका छन्। यो हो नि त नेपाली चलचित्रको पावर भनेको। इतिहासमा पहिलो पटक विदेशी चलचित्र यानि त्यत्रो बिग बजेट मुभी पनि नेपालमा आउन डरायो। मतलब नेपाली वितरकहरूले किनेर यहाँ चलाउन डराए, घाटा लाग्छ कि भनेर। भनेपछि त अब यसलाई के भन्ने, हुन त कतिजनाले भन्नुहुन्छ अब ए यो कङ्गुबा डराएको होइन, वितरक डराएका हुन् नेपालमा ल्याउन भन्नुहुन्छ होइन, तर उस्तै उस्तै हो, हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो, पहिला डराएका थिएन। मतलब विदेशी कन्टेन्टमा अलिकति दम कम हुन्छ है, जे भने नेपाली कन्टेन्ट बबाल हुन्छ भन्ने त भयो नि त, भयो नि त त्यति त होइन। त्यो हुनु पनि एकदमै ठुलो कुरा हो। र चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले चाहिँ 11 दिनमा चाहिँ 20 करोड 73 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भनेर निर्माण टिमबाट जानकारी प्राप्त भइसकेको छ। हिजो बुधबारको दिनमा पनि 3 करोडका आँकडालाई पार गरेर चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ। भनेपछि हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब करिब 26.5 करोडदेखि 27 करोड बराबरको रहेको अनुमान लगाएको छ। भनेपछि यसले चाहिँ लगभग लगभग नेपाली चलचित्र क्षेत्रमा सबै रेकर्डहरू तोडेर एउटा नयाँ रेकर्ड बनाउन सफल भएको छ। चलचित्रले छक्का पन्जा 5 को रेकर्ड पनि तोडेको छ, चलचित्रले कबड्डी 4 को रेकर्ड पनि तोड्न सफल भएको छ भने बाह्र गाउँको रेकर्ड पनि तोडेर अहिले नेपालमा सबैभन्दा बढी कमाउने चलचित्र बन्न सफल भएको छ। अब निर्माण टिमबाट साँच्चै नै यो चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट आजको दिनमा कति दिन्छन् त्यो त हेर्न बाँकी नै छ। तर चलचित्रले जुन किसिमले धमाका मचाएको छ नि, भनौँ न यसलाई त चान्चुन धमाका भन्नै मिल्दैन। कङ्गुबा फिल्म समेत अब नेपालमा आउन डरायो, नेपाली वितरकहरूले चाहिँ नेपालमा ल्याउन डराए पूर्णबहादुरको सारङ्गीलाई देखेर भनेपछि त अब यहाँ कुरा चान्चुन भएन नि त कङ्गुबा होइन। अब भनौँ न कङ्गुबा फिल्मसँग भिड्न डराएर कतिजना भागेका थिए, लगभग लगभग प्रदीप खड्काको फिल्म एक्टर भागेकै हो कङ्गुबा आउँछ भनेर, होइन नि त। विदेशी फिल्मसँग डराएको, विशेष गरी पूर्णबहादुरको सारङ्गीले यस्तो धमाका मचाउला भनेर त कसले सोचेको थियो त नि, कसैले पनि सोचेको थिएन नि। तर कङ्गुबासँग डराएर भागेका हुन् होइन, मायावी कङ्गुबासँगै डराएर भाग्यो भनेपछि अब कङ्गुबा अहिले चाहिँ पूर्णबहादुरको सारङ्गी देखेर भाग्यो भनेपछि पूर्णबहादुरको सारङ्गीको पावर, यो ऐतिहासिक पावर हामीले चान्चुन भन्न मिल्दैन है। र चलचित्रले अब आजको दिनमा कस्तो गर्ला त? आज बुधबारको दिनमा त यो चलचित्रले केही कमाइ गर्दैन होला भनेर सोचिरहनु भएको छ भने तपाईँले गलत सोचिरहनु भएको छ है। आजको दिनमा पनि यो चलचित्रले बक्स अफिसमा उथुल पुथुल मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। एडभान्स बुकिङलाई हेर्ने हो भने बिहानदेखि नै सबै हल हाउसफुल भएको छ। का दुध पानीका पानी बनाउन गइरहेको छु कि आजको दिनमा चलचित्रले बक्स अफिसमा कति कमाउँछ भनेर। ल हेर्नुहोस्, मैले केएफएक्स को एप ओपन गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेर्नेछौँ। यहाँ हेर्नुहोस् त सो भक्तपुरमा 3, 6, 9, 12, 13वटा सो रहेछ है। छाया सेन्टरमा चाहिँ 3, 6, 7वटा सो रहेछ। 13वटा सोमा पनि बिहानको सो हेर्नुहोस् हाउसफुल, बिहानको सो हेर्नुहोस् हाउसफुल, 8 बजेको सो हेर्नुहोस् हाउसफुल, 10:45 को सो हेर्नुहोस् हाउसफुल, 11:15 को सो हेर्नुहोस् हाउसफुल, 2 बजेको सो हेर्नुहोस् हाउसफुल, 2:30 को सो हेर्नुहोस् हाउसफुल, 5 बजेर 15 मिनटको सो हेर्नुहोस् हाउसफुल, 5:30 को सो हेर्नुहोस् हाउसफुल, 5 बजेर 45 मिनटको सो हेर्नुहोस् हाउसफुल, 8 बजेर 30 मिनटको सो हेर्नुहोस् हाउसफुल, 8 बजेर 45 मिनटको सो हेर्नुहोस् हाउसफुल, 9 बजेको सो हेर्नुहोस् हाउसफुल। भनेपछि सबै हाउसफुल छ भक्तपुरमा है। छाया सेन्टरमा पनि त्यस्तै छ है, छाया सेन्टरमा पनि धमाका छ, सबै हाउसफुल। अलिकति कम रहेछ है भक्तपुरमा भन्दा, अलिकति कम रहेछ थोरै। 5:30 को चाहिँ हेर्नुहोस् 8 बजेर 15 मिनटको हाउसफुलै छ, हाउसफुलै छ। 9 बजेर 45 मिनटको पनि लगभग लगभग राम्रै छ। काठमाडौँमा चाहिँ यसले धमाका नै मचाएको, तर विशेष गरी चाहिँ अब भनौँ न भक्तपुरतिर चाहिँ धमाका मचाएको रहेछ है। ल हेर्नुहोस् काठमाडौँमा हेर्नु त, जता हेऱ्यो रातै रातो, जता हेऱ्यो रातै रातो। ओहो, त्यत्तिकै कङ्गुबा फिल्म भागेको त नि होइन, बलिउडको त्यत्रो टप मुभी एकदमै होइन, बिग बजेट मुभी होइन, अब इतिहास रच्ने मुभी हो भन्ने पनि सुन्नमा आएको छ कङ्गुबा होइन, बलिउडकै इतिहास रच्छ भन्ने सुन्नमा आएको छ। त्यस्तो फिल्म पनि भाग्ने भनेपछि त अनि यत्तिकै भागेको होइन नि त। ल हेर्नु त, ओहो ओहो ओहो, यहाँ चाहिँ अलि रहन्छ है, दरबार मार्गमा चाहिँ अलि रहन्छ है, दरबार मार्गमा चाहिँ ठिकठाकै ठिकठाकै छ भनौँ न। लभिङ मलमा चाहिँ बब्बाल रहेछ फेरि। ओहो, ल हेर्नु त, लभिङ मलमा बब्बाल रहेछ त्यहाँ त।
सबै हाउसफुल, सबै हाउसफुल। 2 बजेको सो कस्तो छ हेरौँ है त। 2 बजेको नि हाउसफुल, 3 बजेको, 3 बजेको पनि housefull, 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 housefull. ए यता चाहिँ अलि नरहेछ है, यता चाहिँ अलिक कम रहेछ। ओहो ल हेर्नुहोस् है, बिस्तारै बिस्तारै फेरि बढिरहेछ। ल हेर्नुहोस् यता बढेछ फेरि, ल हेर्नुहोस् यता बढेछ फेरि, ल हेर्नुहोस्। आमामामा है बालो है बालो, आगो बालो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यता चाहिँ अलि रहन्छ फेरि है। जस एकदमै राम्रो छ यो चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ। अब अर्को ठाउँमा हेरौँ, विराटनगर। विराटनगरको कस्तो छ हेरौँ है त। विराटनगरमा चाहिँ 8वटा सो पाएको रहेछ। Full housefull, full housefull. ल हेर्नु सबै रातो, बिहानको सो पनि रातो। 4 बजेको कस्तो छ है त, 4 बजेको पनि फुल, 5 बजेको पनि फुल, 7 बजेको कस्तो छ, 7 बजेको पनि फुल, 8 बजेको कस्तो छ फुल, 10 बजेको कस्तो छ त्यो पनि full, full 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 full. अब बुटोल हेरौँ है त, बुटोल त खाएकै ठाउँ हो होइन। बुटोलमा पनि अब 8वटा सो रहेछ, यहाँ पनि लगभग राम्रै देखियो। 10:45 को फुल हाउसफुल। 2 बजेको चाहिँ ल हेर्नु एउटा सिट छ जम्मा, एक दुईवटा रहेछ। धमाका छ धमाका। 5 बजेको फुल हाउसफुल, एउटा सिट खाली छैन। 5:30 को ओहो हाउसफुल। 6 बजेर 15 मिनटको हाउसफुल। हेर्नु त आमामामामा सबै हाउसफुल, सबै हाउसफुल। नेपालगञ्ज हेरौँ है त, नेपालगञ्जमा हिजोको दिनमा चाहिँ अलिकति घटेको थियो जस्तो लाग्थ्यो मलाई। हेरौँ है त आज 8 बजेर 15 मिनटको हेर्नु त, ओहो सबै हाउसफुल। ल हेर्नुहोस् 12 बजेको सो हो यो, 2:45 को, ए हल पनि कति ठुलो हो। 3 बजेर 15 मिनटको नेपालगञ्जको हेर्नु है, नेपालगञ्जको, नेपालगञ्जमा आगो बलिसक्यो, आगो। नेपालगञ्ज, नेपालगञ्ज, नेपालगञ्ज सबै फुल रहेछ नेपालगञ्जमा त। नारायणघाट, नारायणघाट पनि अब खाएकै हो, हिजोको दिनमा त कपलाकै खाएको हो। ल हेर्नुहोस् बिहानकै सो यस्तो छ, 9:45 को हाउसफुल, 11:50 हाउसफुल, 12:45 हाउसफुल, 2 बजेर 40 हाउसफुल, 3 बजेर 45 हाउसफुल, 5 बजेर 30 हाउसफुल, 6 बजेर 45 हाउसफुल, 8 बजेर 30 हाउसफुल, 9 बजेर 45 हाउसफुल, 11 बजेर 30 को चाहिँ अब त्यत्रो रातिको त अब हुने कुरो पनि भएन धेरै होइन। अर्को हलमा पनि लगभग हाउसफुल छ, ठिकठाकै छ यता चाहिँ है। ओहो ल हेर्नुहोस् दिउँसो आए लगातै फेरि हाउसफुल छ। ल हेर्नुहोस् बिहानको र बेलुकाको चाहिँ अलिकति कम छ, रातिको भनौँ न, अरू चाहिँ हाउसफुल नै रहेछ। चितवन नारायणघाटमा पनि है बब्बाल रहेछ है, बब्बाल बबाल हो यो, बबाल हो। सो पनि कति धेरै हो नि, कति धेरै हो नि सो पनि। हाउसफुल, हाउसफुल, हाउसफुल। अब हामी अर्को ठाउँको हेरौँ न है, बिर्तामोड। बिर्तामोड पनि खाएकै ठाउँ हो है। बिर्तामोड पनि अब कर्लापै पारेको हो। सो नै कति धेरै छ, 10वटा सो रहेछ। अनि बिहान 7 बजेको सोहरू हेर्नु त, 10 बजेको हाउसफुलै छ, 10:20 को हाउसफुल, 1 बजेर 5 मिनटको हाउसफुल, 1 बजेर 25 मिनटको हाउसफुल, सबै हाउसफुल छ। 7 बजेर 15 मिनटको बेलुकाको हाउसफुल, 10 बजेर 20 मिनटको हाउसफुल, राति 11 बजेको अलि कम रहेछ रातिको चाहिँ। दमौली, दमौलीमा हिजोको दिनमा धेरै घटेको थियो है, आज कस्तो छ, 6वटा सो पाएको रहेछ। ओइ दमौली हेर्नु त, दमौली आमामामा होइन के हो यस्तो यो, मेरो आँखा बिग्रेको त होइन नि, सबै रातो देख्छु त म त। हेर्नु त दमौलीमा, ओहो दमौलीमा पूर्णबहादुरको सारङ्गीले कब्जा गरेछ है। दमौलीमा अरू फिल्मै छैन, श्री पूर्णबहादुरको सारङ्गी मात्रै छ। इटहरीमा हेरौँ है त, इटहरीमा आमामामामामामा, इटहरीमा त सो नै त्यत्रो छ अनि इटहरीमा चाहिँ अलिकति घटे रहेछ क्या है। ऊ कहाँ घट्नु, बिहान बिहानको अलिक घटेको जस्तो भएको, कहाँ घट्नु, घटेकै छैन नि, घट्नेको त चान्सै छैन के, घट्ने चान्स छैन के, घट्ने चान्स छैन, नो चान्स घट्ने, नो चान्स। ओहो ल हेर्नुहोस्, सबै एकदमै राम्रो छ है। अर्को ठाउँको हेरौँ है त, वीरगन्ज। वीरगन्जमा त अब हिजोको दिनमा नि खासै राम्रो गर्न सकेको होइन, एक दुई दिन राम्रो गरेको थियो। अब आज हेरौँ है त, 10 बजेर 15 मिनटको बिहान, 1 बजेर 25 मिनटको हल्का फुल्का छ, 2 बजेको छैन खासै, 4:35 को छैन खासै, यहाँ चाहिँ रहेछ है फेरि 7 बजेर 45, यहाँ पनि खासै छैन, 8 बजेर 45 खासै देखिएन। पोखरा बबालै हो भनेको अलि बिहानमा देखिएन, यहाँ चाहिँ अलिकति बढी देखियो। 11 बजेकोमा फेरि ओहो 11 बजेको त हाउसफुल, 11 बजेको हाउसफुल, 2 बजेको हाउसफुल, 3 बजेको हाउसफुल, 5 बजेको हाउसफुल, हेर्नु त सबै हाउसफुल छ। 6 बजेको हाउसफुल, 8 बजेको हाउसफुल, 9 बजेको हाउसफुल, राति 11 बजेको हाउसफुल हुँदैछ। भनेपछि पोखरामा पनि बब्बाल रहेछ है। भनेपछि हेर्नुहोस् आजको दिनमा यो चलचित्रको कलेक्सन कति होला त? आजको दिनमा त यसले त लगभग लगभग धमाका मचाएर नेपाली चलचित्र क्षेत्र नै हल्लाउने सम्भावना देखियो है। आजको दिनमा यो चलचित्रले लगभग लगभग 3 करोडको आँकडालाई पार गर्ने देखिएको छ। चान्चुन होइन के यो, चान्चुन होइन, यो चलचित्रले आजको दिनमा पनि 3 करोडको आँकडालाई पार गरेर नेपाली चलचित्र क्षेत्रमा ठुलो इतिहास रच्ने सम्भावना देखिएको छ। जे होस् यो चलचित्र पूर्णबहादुरको सारङ्गी चलचित्रले यति बेला बक्स अफिसमा ठुलो धमाका मचाएको छ भन्दा पनि फरक नपर्ला। यदि तपाईँहरूले पनि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियो लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।